पछिल्लो जानकारी अनुसार भोटेकोशी बाढीमा परी साँझ 5:45 बजेसम्म 95 जनाको मृत्यु भएको छ। रसुवा स्थित भोटेकोशी नदीमा आज बिहान आएको भीषण बाढीका कारण 95 जनाको मृत्यु भएको पुष्टि भएको हो। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार 27 जना महिला, 37 जना पुरुष, 6 जना बालक बालिका, 5 जना बालक र पहिचान नखुलेका 20 जनाको शव फेला परेको छ। हामी यसै सम्बन्धी थप कुराकानी गर्दैछौँ। गोर्खा संवाददाता भीमलाल श्रेष्ठ हामीसँग जोडिनु भएको छ। भीमलालजी, आज मात्रै जुन बाढी आयो, बाढीका बीचमा यो बाढी आउँदै गर्दाखेरि धेरै स्थानीयहरू नदीमा हेलिएका देखिएका थिए। त्यहाँको अवस्था के थियो? तपाईँले पठाउनु भएको रिपोर्ट पनि हामीले हेऱ्यौँ, जानकारी गराउनुहोस् त विस्तृत रूपमा।
हजुर, म अहिले मुग्लिङमा छु। मुग्लिङ चहल पहल हुने यो देशका विभिन्न ठाउँमा पुग्ने यो चोक हो, एउटा निकै चहल पहल हुने बजार हो। अहिले फट्टाफुट्टा यातायातको साधन चलेको बाहेक यहाँ लगभग मुग्लिङ बजार सुनसान प्राय छ र मुग्लिङ बजार नजिकबाट त्रिशुली नदी बग्ने गर्दछ र वारी यो इच्छाकामनाको मुग्लिङ पर्दछ भने पारी गोर्खाको शहीद लखन गाउँपालिका पर्दछ र दिउँसो 1 बजेतिर भोटेकोशीबाट आएको बाढी त्रिशुली हुँदै मुग्लिङ सम्म आइपुगेको थियो र त्यति बेला नै मर्स्याङ्दी नदी फेरि पोखरा जाने बाटोतर्फ रहेको मर्स्याङ्दी जलविद्युत आयोजनाको मर्स्याङ्दी नदीतर्फको जलविद्युत आयोजनाको ड्यामको पानी पनि खोलिदिएपछि झनै त्यो पानी यता फर्किँदाखेरि केही बेर यहाँ बाढी घुमेर रुमल्लिएको र झनै मुग्लिङका स्थानीयहरू त्रसित देखिएको अवस्था थियो र केही बेरपछि यहाँको पानीको बहाव घटेको छ। घटेसँगै स्थानीयहरू दिउँसो या बजार छोडेर केही माथिसम्म पनि जानुभएको र धादिङको पृथ्वी राजमार्गको बैरिनी लगायतका ठाउँहरूमा डुबान भइसकेपछि यो जोखिमलाई मध्यनजर गर्दै यहाँ प्रहरीले बिहान 10 बजीदेखि नै यातायातका साधनहरूलाई रोकिएको थियो र 4 बजेपछि भने यातायातका साधन खुलेको थियो र केही बेर अघि मात्र चितवन जिल्ला प्रशासन कार्यालयले यो यातायातको साधन यो बैरिनी लगायतको स्थानमा आवागमन सहज गर्नको लागि केही कामहरू गर्नुपर्ने हुनाले यातायातका साधन नारायणगढबाट मुग्लिङतर्फ आउनको लागि पनि रोकिएको छ र मुग्लिङ बजारको अधिकांश होटेलहरू जुन यति बेला भरिभराउ हुन्थ्यो अहिले बन्द रहेको छ र गोर्खा खास गरी जहाँ आज पुल बगाइयो फुर्के खोला धादिङ बेसी जाने पुल बगाइसकेपछि त्योभन्दा अलि पर आएपछि गोर्खा जिल्लाको सिमाना सुरु हुन्छ। गोर्खाको गण्डकी गाउँपालिका र शहीद लखन गाउँपालिकाको केही क्षेत्रहरू त्रिशुली नदीको छेउमा पर्दछ र अहिले अलि नदीको बहाव घटिसकेपछि भने यहाँका स्थानीयहरू नदीमा दाउरा टिप्न जाने, झन्डै मुग्लिङ बजारमा अघि मैले त्यो कुरा पनि जानकारी गराएको छु। मुग्लिङ बजारमा मात्रै बाढीले बगाएर ल्याएको विभिन्न सामग्रीसहित झन्डै 1000 सिलिन्डर ग्यासको सिलिन्डरहरू चाहिँ यहाँको स्थानीयहरूले, यहाँका मानिसहरूले झिकेका छन् र बेनीघाटदेखि गोर्खाको गण्डकी गाउँपालिका, धादिङतर्फ बेनीघाट, यसै गरी चितवनतर्फ इच्छाकामना गाउँपालिका र गोर्खातर्फ शहीद लखन गाउँपालिकाको यो आसपासको क्षेत्रमा मात्रै 7वटा शवहरू निकालिएको छ प्रहरीले, जसको शनाखत गरिसकेको छ। यसै गरी हिजो बिहान मात्र गोर्खाबाट गोसाइकुण्डका लागि गएको, गोर्खाको पालुङटारबाट गएको 3वटा बस, 2वटा माइक्रो र एउटा ठुलो बस, मिनी बस मध्ये मिनी बसमा रहेका झन्डै 35 यात्रुहरू सम्पर्कविहीन रहेको र त्यहाँबाट निस्कन सफल केही यात्रुहरूले बस बगाएको कुरा जानकारी गराएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। अरू यात्रुहरू सम्पर्कमा आउन सकेको छैन र अहिले अर्को जोखिम के देखिन्छ भन्दाखेरि जब बाढीको सतह वा पानीको सतह घटिसकेपछि, पानीको सतह घटिसकेपछि दाउरा तान्नु जाने विभिन्न सामानहरू झिक्न जाने मानिसहरूको यो तटीय क्षेत्रको विभिन्न बगरहरूमा भिड लागेको छ। अहिले रातिसम्म पनि बत्ती बालेर तानिरहेको देखिन्छ। यसले प्रशासनले यसलाई कडाइ गर्नु नसकेको खण्डमा अर्को दुर्घटना हुन सक्ने, मानिसहरू डुब्न सक्ने खतरा पनि बढेको छ।
त्यहाँको स्थानीय प्रशासनले यो सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि, सम्भावित जोखिमबाट बच्नको लागि के कस्तो उपायहरू अवलम्बन गरेको छ, के कसरी सचेतना जगाइरहेको छ? भीमजी, अझै पनि बाढीको खतरा टरिसकेको अवस्था छैन, नदीको सतह केही घटे पनि जोखिम कायमै रहेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि भनिरहेको छ। त्यहाँको जिल्ला प्रशासन होला, स्थानीय प्रशासन होला, उहाँहरूले चाहिँ के कसरी सावधानी अपनाइरहनु भएको छ, सजगता अपनाउनको लागि के कस्ता गतिविधि गरिरहनु भएको छ? भीमजीसँग कुरा गर्न खोजेका थियौँ, उहाँले हाम्रो आवाज सुन्न सक्नु भएन। पोषनाथ अधिकारी हामीसँग जोडिनु भएको छ। पोषनाथजी, तपाईँ बिहान रसुवामा बाढी आउने बेलादेखि नै निरन्तर रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो। धादिङसम्म आइपुग्दा पनि तपाईँ नदी तटीय क्षेत्रमै गएर पनि रिपोर्टिङ गर्नुभयो। अहिले त्यहाँको अवस्था के छ, धादिङमा के कति क्षति पुर्यायो, समग्रमा जानकारी गराउनुहोस् न। हाम्रा संवाददाताहरू धादिङबाट पोषनाथ अधिकारी र गोर्खाबाट भीमलाल श्रेष्ठलाई जोड्ने प्रयास गरिरहेका थियौँ र गोर्खा र धादिङ क्षेत्रमा नुवाकोट रसुवाबाट जुन बाढी आयो, बाढीले व्यापक क्षति पुर्याएको छ। धादिङमा मात्रै केही पुलहरू बगाएको छ, फुर्के खोला लगायतका पुल बगाएको छ। भीमलाल श्रेष्ठ हामीसँग फेरि जोडिनु भएको छ। भीमलालजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर,
अझै पनि बाढीको जोखिम टरेको छैन भीमलालजी। तपाईँले भन्नुभयो अहिले पानीको सतह केही घटेपछि स्थानीय बासिन्दाहरू नदीमा बाढीले बगाई ल्याएका सिलिन्डरदेखि विभिन्न सामग्री लिनको लागि, निकाल्नको लागि पसेको कुरा बताउनुभयो। स्थानीय प्रशासनले के कस्ता गतिविधि गरिरहेको छ सम्भावित जोखिमबाट स्थानीयलाई बचाउनको लागि, टार्नको लागि चाहिँ के माइकिङ गरिरहेको अवस्था छ या के कसरी सजगता अपनाउन अपिल गरिरहेको छ?
अहिले मुग्लिङ बजार आसपासका यहाँका स्थानीय व्यवसायी अन्य स्थानीयहरूसँग पनि हामीले कुराकानी गरेका छौँ र कुराकानीको क्रममा यो बिचमा खास गरी गोर्खाको यो भेगमा गोर्खा र धादिङलाई जोड्ने तिनवटा झोलुङ्गे पुलहरू पनि पूर्ण रूपमा क्षति पुगेको छ र मुग्लिङ बजारको अवस्था अहिले पनि त्रसित छ र अझै क्षति हुन सक्ने अवस्था थियो, किनभने यहाँ 12-1 बजेको आसपासमा यो भेगमा चाहिँ बाढी देखिएको थियो र त्यसबेला स्थानीय तह प्रहरी प्रशासनले माइकिङ गरिसकेको अवस्था भएको कारणले थप क्षति हुन पाएन। यद्यपि अहिले हामी मुग्लिङमा, मुग्लिङ भनेको यात्रुहरूले खाना खाने, बस्ने र आवाजात गर्ने यात्रु ओर्लिने ठाउँ पनि हो विभिन्न ठाउँको यातायातका साधनहरूको लागि। र मुग्लिङको अहिलेको अवस्थालाई हेर्ने हो भने यात्रुहरू विभिन्न केही आएका यातायातका साधनका यात्रुहरू पनि अब गन्तव्यमा पुग्न सकिने हो कि होइन भनेर चिन्ता मानेको देखिन्छ र अहिले थप जोखिम नहोस् भन्नुको लागि प्रहरी सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा परिचालन गरिएको छ र अझै पनि यो तटीय भेगका जहाँ यो त्रिशुलीको आसपासमा बसिरहनु भएका जो व्यक्तिहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, उहाँहरू त्रसित नै देखिनुहुन्छ। दिउँसो त आफ्नो घर थाक थलो छोडेरै केही टाढासम्म गएर अलि उच्च ठाउँमा बस्नु भएको अवस्था थियो र अहिले खास गरी मुग्लिङ आसपासमा हामीले देख्नु पनि सक्छौँ माइकिङ गरिरहेको र विभिन्न लिखित सूचनाहरू जारी गरिरहेको पनि छ। अझै पनि सजगता अपनाउनु भनेर सुरक्षाकर्मीहरूले विभिन्न टोल टोलमा जानकारी दिँदै हिँडिरहेको अवस्था पनि छ र मुग्लिङको स्थानीयहरू अझै पनि त्रसित अवस्थामा छ भने केही नदीको बहाव घटेसँगै केही मानिसहरू भने नदीमै डुबेर जुन सामानहरू झिक्ने काममा लागिरहनु भएको छ, त्यसले चाहिँ थप जोखिम हुन सक्ने भनेर प्रशासनले त्यसको निगरानी गर्ने तयारी पनि गरेको छ। र नदीमा जुन सामानहरू झिक्ने क्रम छ, सिलिन्डर ग्यासहरू नदीमा बगाएर ल्याएका सामानहरू, त्योसँगै र कतिपय ठाउँमा चाहिँ शवहरू पनि पूर्ण शव पनि भेटिएको छैन, शवहरू छेउ लाग्ने क्रमहरू देखिन्छ।
हुन्छ
र एकातिर अरू सजगता अपनाइरहे।
भीमजी हुन्छ, हामी थप अपडेट फेरि लिनेछौँ। हामी।